मन्त्री परिषदको निर्णय अनुसार भ्रमण वर्ष 20 तपाईँको मनाउने जुन निर्णय गरेको छ र त्यो निर्णय अनुसार 31 सदस्य पर्यटन प्रबन्धन समिति हामीले गठन गरेका छौँ र हिजो मात्रै हाम्रो पहिलो बैठक हामीले बिहान 11 बजेदेखि बेलुका झन्डै 9 बजेसम्म हामी तपाईँको विविध विषयमा हामी छलफल गऱ्यौँ। लाख पर्यटक तपाईँको हामी यो कर्णाली प्रदेशमा भिजिट गराउँछौँ भनेर हामीले उद्देश्य लक्ष्यका साथ हामी हिजोबाट हामीले यो टार्गेट राखेका छौँ। र यो 1 लाख पर्यटक भित्राउन अहिलेको अवस्थामा भन्नुपर्दा हाम्रो प्रदेशमा झन्डै 22-25 हजार मात्रै पर्यटकहरू भित्रिएको अवस्था छ भने त्यसको 4 गुणा बढी पर्यटक हामीले भित्राउने लक्ष्य राखेका छौँ। गर्नको लागि सरकारले मात्रै सम्भव छैन, यसको लागि मुख्य कुरा त निजी क्षेत्र नै यसको मुख्य भूमिका रहन सक्छ। र यो समितिमा पनि हामीले मुख्य र निजी क्षेत्रकै बढी सहभागिता हामीले गरेका छौँ। र यो भित्र समितिमा हामीले होटल व्यवसायी, तपाईँको ट्रेकिङ ट्राभल्स लगायत तपाईँको विभिन्न क्षेत्रमा तपाईँको रहेका पत्रकार साथीहरूको पनि सहभागिता, तपाईँको ट्राफिक प्रहरी, तपाईँको प्रदेश प्रहरी लगायत यी सबै राखेर हामीले सबैको तपाईँको उद्योग वाणिज्य सङ्घ, चेम्बर्स अफ कमर्स, यो सबै हामीले निजी क्षेत्र राख्नुको मुख्य उद्देश्य भनेको यो 1 लाख पर्यटकहरू भित्राउने हाम्रो लक्ष्य हो। र यसको लागि हिजो हामीले महत्त्वपूर्ण निर्णय गरेका छौँ। र यो भित्र मुख्य गरेर हामी यो 31 जनाको सदस्य छौँ र यसमा केही क्षेत्रहरू अझ पनि हामीलाई हिजो मात्रै महसुस भइरहेको छ, छुटिरहेको अवस्था छ भने हामी फेरि पनि प्रस्ताव दिएर थप सदस्य बनाउँछौँ। र यो एउटा अभियान भएको कारणले गर्दाखेरि पत्रकार साथीहरू, हामी व्यवसाय, निजी क्षेत्र सबैले सबैको सक्रिय सहभागिता भयो भने यो प्रदेश हामी 1 लाख पर्यटक भित्राउन सफल हुन्छौँ। यसले हेर्ने दृष्टिकोण फरक र हाम्रो यो प्रदेशमा रहेका यति धेरै तपाईँको प्राकृतिक, सांस्कृतिक, धार्मिक क्षेत्रहरू छन्, त्यो क्षेत्रहरूको तपाईँको पर्यटन क्षेत्रहरूको बाहिर हामीले विश्व बजारमा त्यसलाई बिक्री गर्न नसक्नु नै हाम्रो विडम्बना हो। त्यसकारण अहिले हामी सबै तपाईँको पत्रकार साथीहरू, निजी क्षेत्र, सरकार, हामी सबै मिलेर यो प्रदेशको मुख्य मुख्य पर्यटक क्षेत्रहरू, सांस्कृतिक, धार्मिक क्षेत्रहरूलाई एउटा सानो विश्व बजारमा हामीले कसरी बेच्न सकिन्छ, त्यसको लागि यसमा हामीले सानो एउटा डकुमेन्ट बनाउन सक्यौँ र भोलि विश्व बजारमा हाम्रो कर्णाली प्रदेशमा पर्यटक भित्रिनको मुख्य मुख्य यो है भनेर हामीले बेच्न सक्यौँ भने अवश्य पनि हाम्रो यो 1 लाख पर्यटक होइन, भोलि हाम्रो जस्तो प्रदेशमा अझ साहसिक पर्यटकहरूको सम्भावना बढी छ। हाम्रो प्रदेशमा ट्रेकिङ ट्राभल्स गर्ने तपाईँको पर्यटकको सङ्ख्या अझ बढी हुनसक्छ र यो भोलि अन्य प्रदेशको भन्दा हाम्रो यो प्रदेश भोलि पर्यटकको हिसाबले अझ बढी महत्त्वपूर्ण राख्न सक्छ। यसको लागि अहिले प्रदेश सरकारले यो प्रदेशको मास्टर प्लान पर्यटन गुरु योजना पनि हामीले बनाइरहेका छौँ। अझ प्रभावकारी बनाउनको लागि हामीले 6वटा तपाईँको उपसमितिहरू गठन गरेका छौँ। यसमा प्रचार छ, आर्थिक भयो, तपाईँको होटल ट्राभल्स तपाईँको लगायतका तपाईँको सांस्कृतिक लगायतका हामीले 6वटा उपसमितिहरू पनि बनाएका छौँ र त्यो उपसमितिहरू कर्णाली प्रदेश सरकारले मुख्य गरेर सुरुकै क्याबिनेटमा कर्णाली प्रदेश एउटा महत्त्वपूर्ण दुईटा निर्णय गरेको छ। एउटा यो प्रदेशलाई आर्थिक समृद्धि र रोजगारी सिर्जना गर्न सक्ने हो भने यो प्रदेशलाई मुख्य भनेकै पर्यटन क्षेत्र हो र अर्को भनेको यो कर्णाली प्रदेशलाई अर्ग्यानिक प्रदेश बनाउनु पर्छ भनेर जुन कर्णाली प्रदेश सरकारको सुरुकै जुन हामी केही दिन तपाईँको मन्त्री पदमा बहाली भइसकेपछि मन्त्री परिषदको बैठक बसेको थियो, त्यो बैठकले यो दुईटा कुरालाई महत्त्वपूर्ण रूपमा निर्णय गरेको छ। एकलाई तपाईँको कसरी हामी भव्यता साथ यो 2020लाई हामी स्वागत गर्छौँ भन्ने कुरामा हामीले हिजो प्रत्येक जिल्लाहरूबाट हाम्रो कला सांस्कृतिक झल्किने खालका झाँकीहरू 10 जिल्लाहरूबाट ल्याउने र त्यो बिचमा एउटा उपसमिति नै हामीले गठन गरेका छौँ। त्यो उपसमिति र मन्त्रालयले समन्वय गरेर हामीले यो भ्रमण वर्ष 20लाई हामी तपाईँको जनवरी 1लाई यो सुर्खेत बजारमा अथवा सुर्खेत जुन प्रदेश सरकारको राजधानीमा भव्यता साथ हामी कार्यक्रम गर्छौँ।